पक्राउ परेका दुर्गा प्रसाई धरौटीमा रिहा हुने बित्तिकै प्रहरीले गर्यो फेरि पक्राउ। दर्शकवृन्द, दुर्गा प्रसाईलाई देख्न सक्नुहुन्छ। दुर्गा प्रसाईले बोलाइराख्नु भएको छ।
आफ्नो नेतालाई राम्रोसित हेर्नु पनि नपाउने,
सर, के तपाईँले बस्न दिएन?
बस्नु दिएन। हेर्नु नै,
हजुरहरूलाई नमस्कार।
यस्तो पनि हुन्छ।
सर, खास तपाईँ के गर्न आउनु भएको?
हामी आफ्नो नेतालाई हेर्न आइरहेछौँ, उहाँलाई आज छुटकारा दिइरहेछ दुर्गा प्रसाद दाईलाई।
उहाँ रिहा भइसक्नुभयो, रिहा भएर पनि हामीले भेट्नु पाएन।
अब रिहा भइसक्नुभयो, अब हामीलाई सबैलाई उहाँबाट निकालिदिएछ।
यस्तो पनि हुन्छ लोकतन्त्र। उहाँ 40,000 धरोटीमा छुटिसक्नुभयो, उहाँले के गरिरहनु भएको छ?
हामी कतिजना छौँ र यहाँ यार,
अन्याय भयो, यो त अन्याय भयो।
त्यो
20-30 जना पनि छैनौँ यहाँ।
यो केपी ओली राज्य भयो, केपी ओली राज्य।
यस्तो हुन्छ अदालतमा?
पक्राउ पुर्जी हामीले देखाउँछ नि त, होइन?
अदालतमा न्याय भनेर आएको आफ्नो नेतालाई हेर्न
पक्राउ पुर्जी देखाउनु परेन हजुर, पक्राउ पुर्जी हामीले हेर्नु पाउनु पर्दैन।
तर हामीले दिनुपर्छ क्या, हामीलाई हामीलाई
पक्राउ पुर्जी देखाउनु पऱ्यो नि त, यसरी हुत्याउनु पाउँछ? पक्राउ पुर्जी पाउनु पऱ्यो नि त, पक्राउ पुर्जी भइसकेपछि पक्रेर लानु पाउँछ त। अनि लोकतन्त्रमा यस्तो हुन्छ? त्यही हो सर हाम्रो भनाइ।
भेट्न पाउनुपर्छ आज दाइलाई हामीले जसरी पनि आज त दाइलाई भेट्न पाउनुपर्छ। रिहा भइसकेपछि तपाईँहरूले किन हामीलाई भेट्न दिनु उहाँहरूले? के दमन गरेको छ हामीले? केही पनि गरेको छैन नि।
उहाँ विरुद्ध अर्को पक्राउ पुर्जी छ अरे।
अब त्यो हामीलाई थाहा भएन,
पक्राउ पुर्जी हुनु पर्ने देख्नु पऱ्यो नि त हामीले, पक्राउ पुर्जी हामीले देखाउनु पऱ्यो नि त।
देखाउनु जनता देखाउन सक्नु पर्यो।
अहिले पक्राउ पुर्जी देखाएको अवस्था छैन, उहाँ आफूलाई थाहा छैन पक्राउ पुर्जी।
के कारण पक्राउ पुर्जी राखेको थियो देखाउन सक्नु पर्यो नि त हामीलाई।
होइन, पक्राउ पुर्जी गोजीमा बनाएर राखेर मान्छे पक्रिनु पाइन्छ?
पक्राउ पुर्जी के कारण गर्यो? गोजीमा राख्ने हो त्यो पक्राउ पुर्जी?
पक्रिनु भन्दा 1 घन्टा अगाडि 2 घन्टा अगाडि दिनु पर्दैन पक्राउ पुर्जी।
के गोजीमा राख्ने पक्राउ पुर्जी? गोजीमा राख्ने हो त्यो पक्राउ पुर्जी? के गोजीमा राख्ने? यदि गोजीमा राख्ने हो भने भन्नुहोस्, किन जनताको मान्छे हो उहाँ।
पक्राउ पुर्जी पक्राउ पुर्जी केपीजीलाई हुनुपर्ने होइन?
अनि केपी चाहिँ मजाले बस्ने, आनन्द भ्रष्टाचार मजाले बस्ने केपी चाहिँ हाम्रो नेता चाहिँ
केपीजीलाई पक्राउ पुर्जी होइन? उहाँले होइन, हिजो अस्ति मात्रै मिडियामा आएर नेपाली काङ्ग्रेसले चाहिँ मलाई भनेको थियो चाहिँ मदन भण्डारी मार्न भनेर। त्यस्तो चाहिँ भन्ने मान्छे चाहिँ सत्तामा बसिरहने, ऊ चाहिँ सत्तामा बसिरहने, अनि चाहिँ दुर्गा प्रसाईले आवाज उठायो भनेर ल्याएर उसलाई चाहिँ जाग्ने।
फेक भिडियो रे नि त एआईबाट।
ए बाबु, फेक, यदि फेक हो भने कुन चाहिँ नेपाली नागरिकको पैसा हो त्यो?
फेक हो, यो फेक हो भने फेक देखाउनुहोस् हामीलाई। त्यो फेक हो भने हामीलाई
प्रमाणित गर्नु पर्दैन राज्यले? राज्यले यो खड्ग ओलीको होइन भने अर्को कुन ओलीको हो त भनिदिनु परेन?
गए ठाउँमा नाराबाजी भइरहेछ।
आमै, देश डुबिसकिसकेपछि पनि यस्ता कुराहरू गरेर शोभा पाइँदैन बाबु।
अहिले टियुको मिटिङमा पनि तपाईँको बाहिर नाराबाजी भइरहेछ।
यहाँ अब
अहिले तत्काल लाइभ अहिले आइरहेछ।
बाबुराम भट्टराईले बुढी गण्डकीमा 9 खर्ब खाएको हो फलानाले फलानाले भन्दा उसलाई कानुन नलाग्ने होइन?
पनि पक्राउ पुर्जी के यसको कारण पक्राउ हो भने फेरि देखाओस् हामीलाई।
अब चाहिँ नि हाम्रो दुर्गा प्रसाईजीलाई मात्रै कानुन लाग्ने। हेर्नुहोस्, हामी यहाँ किन आएका? नेपाल डुबिसक्यो, हाम्रो मातृभूमि डुबिसक्यो भाइ हो। एकातिर महाभारत, अर्कोतिर चाइना, दुइटै ढोका बन्द भए खानेकुरो छैन। नेपाली त्यो हालतमा पुगिसक्यौँ हामी। हामी कहाँ गएर बसौँ, के गरी खाउँ? हात बिहान बिहान बेलुका हात जोड्न मुस्किल परिसक्यो। नेपालीले कर तिर्न सक्ने कन्डिसनमा छैनन् अब नेपाल सरकारले। हामी सडकमा आएर सुत्न पर्ने दिन आइसक्यो। अनि दुर्गा एउटा भुइँ मान्छेको चाहिँ एजेन्डा लिएर आउनुभएको चाहिँ नि दुर्गा प्रसाईजीलाई यसरी अपराधीको चाहिँ खोज्ने अधिकार राज्यलाई छ भनेदेखि त्योभन्दा ठुल्ठुला सत्ताधारीहरूलाई किन नपक्रे? काङ्ग्रेस र एमाले भित्र 80% छन् सहकारी चाहिँ चुसेर खानेहरू, तिनीहरू कहाँ गए? तिनीहरूलाई छानबिन गर्न बितेन, ढिला भएन? अनि एउटालाई मात्रै समातेर यसरी कारवाही गर्दाखेरि अनि
त्यसो भए आज अब दुर्गा प्रसाई छुट्दै हुनुहुन्छ, फेरि पक्राउ पर्दै हुनुहुन्छ। अब पक्राउ पर्न नदिने
अब हामी हेर्नुहोस्, अब यो उहाँलाई फसाउन मात्रै खोज्या हो।
उहाँको एजेन्डा भनेको भुइँ मान्छेको एजेन्डा हो। एउटा भुइँ मान्छेको एजेन्डा बोकेर हिँडेको व्यक्ति, उसको अपराध गलत उसले गरेको भए उसले कानुन अनुसार सजाय भोगुन्। हामी उहाँको सजाय मिना गर्दै हामी भन्दैनौँ। रवि लामिछानेको जस्तो गएर हाम्रो नेताले भ्रष्टाचारै गरेको छैन छोड्दै भन्दैनौँ। अदालतभित्र गइसकेपछि अदालत सम्मानित अदालतको पनि सम्मान गर्न सिकौँ, होइन, सम्मान गर्न सिकौँ। र अदालतले पनि न्यायिक नियुक्ति गरेका अदालतका चाहिँ कर्मचारीहरूले फसाउन सक्छन्, यसमा सचेत हुनुपर्छ भन्ने हाम्रो आवाज हो।
मैले पनि भनिसकेँ, तपाईँले फेरि म दोहोऱ्याइ हेर्नुहोस्। रवि लामिछानेले तपाईँको दुर्गा प्रसाईले चाहिँ काङ्ग्रेस र एमालेको सदस्यता ल्याएको थियो भने उनीहरूलाई समाउँथेन, अहिले जेल पर्दैन थियो।
होइन, तपाईँले अचम्मको कुरा गर्नुभयो कि यो देशमा एमाले र काङ्ग्रेसका कार्यकर्ता समातिँदैन, अरू स्वतन्त्र नागरिक समातिन्छ भनेर एउटा अफवाह फैलाउने काम गर्नुभयो कि तपाईँले?
हेर्नुहोस्, कस्तो अफवाह होइन क्या, यथार्थ हेर्नुहोस्।
यथार्थ यही हो, कार्यकर्ताहरू समातिँदैनन्
कोशीका मन्त्रीलाई समार छोडे होइन, पठाउने मान्छे चाहिँ जेल नजाने, अनि तपाईँको चाहिँ म विदेश जान्छु काम गर्नलाई भनेर तपाईँको चाहिँ घर जीविकोपार्जन चलाउँछु भनेर समार हाल्ने त्यही भइरहेन अहिले।
भनेको तपाईँ पनि समातिन सकिन्छ भन्ने कुरा हो, यो आकलन हो।
मलाई सुन्नुहोस् न, मलाई समाउँदा केही आपत्ति छैन हेर्नुहोस्, मलाई सुधिरालाई समायो, होटलमा सुधिरालाई समाइरहेको छ, बाटा सुन्दा समाउँछ हेर्नुहोस्, मलाई यसमा आपत्ति भएन। तपाईँको मैले भन्नुभएको कुरा के हो भने हिजोको दिनमा तपाईँको दीपक मनालाई यिनीहरूले तपाईँको चाहिँ मान्य बनाए, मन्त्री बनाए हेर्नुहोस्, हेर्नु है। अनि पछि लिएर गएर के भने पार्टी त्याग गरे, पार्टीको विरुद्धमा लाग्यो भने उसलाई पनि समार हाले होइन। युवा पुस्ताले कुरो बुझ्नु पर्दैन। हिजो तपाईँको दिनेश अधिकारी तपाईँको चाहिँ चरीलाई यिनीहरूले नेता बनाए होइन, यिनीहरूले मारे होइन, घैँटीलाई यिनीहरूले मारे होइन। यो कुरो त सबैले बुझ्नु पऱ्यो नि, युवा सरकारले बुझ्नुपर्छ। हेर्नुहोस्, म त युवा सङ्घका साथीहरूलाई, तरुण दलका साथीहरूलाई, नेवी सङ्घलाई, तपाईँको अन्य सबैलाई के भन्न चाहन्छु भने बेलैमा तपाईँको आँखापट्टि कान ठेडी खोल्नुहोस् हेर्नुहोस्, पारो खानेले बाछो पनि खान्छ, तपाईँहरूलाई पनि एक दिन हेर्नुहोस् यिनीहरूले पनि सिद्ध्याउँछ क्या, यो भन्न चाहन्छु हेर्नुहोस्।
अब के हुन्छ भन्नुहोस् त, दुर्गा प्रसाई फेरि पक्राउ पर्ने परे होइन, अब एउटा अदालतले चाहिँ उनलाई रिहाई गर भनिसकेको थियो भने अर्को मुद्दा फेरि उनी समातिए क्या। अब के हुन्छ, तपाईँहरू चुप लाएर घर जानुहुन्छ कि अब सशक्त आन्दोलन केही छ, तयारी केही हुन्छ?
होइन यस्तो हेर्नुहोस्, हामी सशक्त तयारी आन्दोलन भन्दा नि नेपाली जनताले बुझ्नु पर्ने कुरा हेर्नुहोस्, हेर्नु है, अहिले हामीसँग तिनवटा विकल्प छ। एक, पासपोर्ट बनाउने, गुड बाई नेपाल भन्ने हिँड्ने। दुई, तपाईँको लेगोर चाहिँ गधाले चाहिँ काम गर्ने, गोरुले चाहिँ जोतेर काम गर्ने, अचानक भएर बस्ने हेर्नुहोस्, जिउँदो लास भएर बस्ने क्या, वडामा कर तिर्ने, गाउँपालिका तिर्ने, नगरपालिका तिर्ने, राजनीतिक दल चाहिँ नेताहरूलाई चाहिँ कर बुझाउने क्या, आफूले कमाएको पैसा हेर्नुहोस्, यिनीहरूलाई पाल्ने, अब यो छोत्रा बुढाहरूलाई पाल्ने। दुई त्यो हेर्नुहोस्, निरीह भएर अचानक भएर बस्ने। तिन, तपाईँको यी भ्रष्टाचारी दलालीहरूलाई, पाकेटमारहरूलाई जहाँ फेला पार्छ त्यहीँ लिएर च्याप्पा समार लिएर आएर जनताको अदालतमा बुझाउने। हेर्नु है, तपाईँको चाहिँ राज्यले अहिले अदालतले दोषी ठहरेकाहरू प्रशासनले समाइरहेको छैन।
होइन, तपाईँले भने 3 नम्बरमा चाहिँ दुर्गा प्रसाई गर्दै आएको थिए, आज हिरासत जानु पर्यो फेरि कसरी गर्ने?
हो दुर्गा प्रसाईले यति बेला सुन्नुहोस्, जनता दुर्गा प्रसाईलाई जनताले साथ दिनुपर्छ हेर्नुहोस्।
3 नम्बर त हाम्रै भएन नि अब त।
दुर्गा प्रसाईले दिनदुखी असहाय विपन्न वर्ग गरिबको बारेमा जनता बारेमा आवाज उठाउँदै आएको थिए, उनले साथ दिएका थिए, सहयोग गरेका थिए, लघुवित्त पीडित सहकारी पीडितहरूलाई गरेको थिए।
व्यापारीहरूलाई लुटेछन् भन्ने पनि कुरा आयो नि त, व्यापारीहरूलाई लुटेका रहेछन् भन्ने कुरा आयो, के बुझ्नु?
यो चाहिँ मलाई थाहा भएन, त्यो दुर्गा प्रसाद थाहा होला, यो प्रश्न दुर्गा प्रसाद सोध्नु हेर्नुहोस्, मलाई थाहा छैन, हेर्नु म ज्योतिष पनि होइन, होइन। तर के हो भने हिजोको दिनमा दुर्गा प्रसादले जसलाई साथ दिए, सहयोग गरे, उनीहरूले यति बेला दुर्गा प्रसाद साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, त्यो भन्न चाहन्छु हेर्नुहोस्।
केपीलाई हामीले उसका प्रमाण जुटाउँदासम्म सम्मानित उसले पठाउन बिना पक्राउ पछि पक्रिने तपाईँको हो। तपाईँहरू भनेको केपीको चौकीदार हो।
गठबन्धन सरकार राजीनामा दे,
केपी भन्दा पुरा गर, केपी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद।
कुरा गर,
बिना पक्राउ मान्छे पक्रन पाइँदैन।
भ्रष्टाचारी सरकार होसियार।